गोर्खा ध्वनिको कुराकानी कार्यक्रम।
यो भारतीय जनता पार्टीले आफ्नो यो विधेयक पास गर्न सक्ला?
यसपालिको कुराकानीमा भाजपाका युवा नेता किशोर उपाध्याय।
हाम्रो भारतीय जनता पार्टी सरकारले के गर्दैछ? भारतवर्षमा कोही पनि हिन्दू विदेशी हुँदैन। अफिसरहरूले गल्ती गरेका छन्, हाम्रो सरकारले हेल्प गर्छ। वर्षलामा प्रत्येक वर्ष भइरहेको छ, सायद यसपालि ब्रेक भयो जस्तो मलाई लाग्दैछ। यसपालि 4 जेडपिसीमा एकजना पनि हाम्रो गोर्खा छैनन्।
तपाईँको लक्ष्य, 19को लोकसभा कि 21को विधानसभा?
आक्सुको ग्रहणयोग्यता पनि बढेको छ र आक्सुको एक्टिभिटी पनि बढेको छ। गोर्खाहरूलाई ओआई भनेर डिक्लेयर गर्नुपर्छ र उहाँहरूलाई सिधै एन्ट्री दिनुपर्छ।
किशोर उपाध्याय जस्तो मान्छे आँसुमै रहनु पर्थ्यो।
मनले चाहिँ प्योरली, प्रेम तामाङको नेतृत्वमै आन्सु आक्सुको मानसिक एकत्रीकरण भएको हो।
हेर्न नभुल्नुहोला बुधबार राति 8 बजे केवल गोर्खा ध्वनिमा।